जहाँ अभाव त्यहाँ उपाय भने जस्तो अब मेरो यहाँ यो मकै यतिखेर पानी नआएर मकै सर्लक्कै सुक्यो। अनि यसलाई यहाँ पानीको स्रोत यहाँ भइरहेको बेलामा अब यसलाई अलिकति दिमाग खर्च गरेर यसलाई पानी लाउने उपाय सोचेको। एकछिन दिमाग खर्च गरेर यो बनाइयो यो फोहोरा। यसलाई अब पानी लगाएपछि यो आफै फुर्र घुम्छ र यसले करिब करिब 5-7 मिटर को डायमिटरमा यसले सिँचाइ गर्छ। र यसलाई मैले एक दिनको प्रयासमा यसलाई सफल गरेँ। अझै यो पहिलो चरणको भए हुनाले अझ त्यति व्यवस्थित त भएन, भयो नि यसो काम चलाउ चाहिँ भएको छ, फिनिसिङ चाहिँ अलिकति भएको छैन। यसलाई अब यो सफल हुन्छ भनेर बनाएको, यो हुँदो रहेछ, घुम्दो रहेछ, यसले पानी फाल्दो रहेछ। अब यसलाई अझै परिमार्जित गरेर यसलाई बनाउने सोच गरेको छु मैले यसलाई। र यो मकैलाई अब आज यहाँ लगायो भने भोलि ऊ त्यहाँ पर अलिक पर गर्दै गर्दै परसम्म यो मकैलाई पानी लगाउने सोचले यो एउटा फिर्का बनाएँ मैले। हेर्दा त यसले राम्रै काम गरिरहेको छ, काम पनि गरिरहेको छ। जे होस् यसलाई अब राम्रै मान्नुपर्छ। अब फेरि बनाइयो भने अझै राम्रो बनाउनु पर्ला यसलाई। पाउन त बजारमा थरी थरी यो विदेशी आयातित होला, यो चाइनिजहरू थरी थरी पाइन्छ। तर सकेसम्म आफूले गरेर हुने कुरालाई किन खर्च गर्नु पर्यो त, किन किन्ने भन्ने सोचले यो आफूले गरेकोमा छुट्टै मजा आउँछ क्या यो। छन त अब अरू अरू मैले देखाएको थिएँ बजारतिर, तर यो आफ्नै तरिकाले बनाइयो। यो यसलाई अझ राम्रोसँग बनाउने हो भने हुने रहेछ। मैले एउटा यो परीक्षण कस्तो हुँदो रहेछ भनेर पनि एउटा आफूले बनाउन मन लाग्यो यो। तर यसले जति पानीको फोर्स भयो त्यति टाढा फाल्छ यो। मेरो चाहिँ यो कस्तो भने अब 3 ढलान माथिबाट झारेको पानी हो, त्यसबाट चाहिँ अब त्यस्तो विधि फोर्स चाहिँ नआउँछ। अब यसलाई जेनेरेटरबाट नै फाल्ने हो भने चाहिँ यसले व्यापक फाल्ला जस्तो लागेको छ मलाई। र कोही साथीहरूलाई यो बनाउन मन लाग्यो, आफैलाई बनाउन मन लाग्यो भने यसो कमेन्ट यहाँ लेख्नुहोस्, म यसलाई बनाउने तरिका पनि म सिकाउँछु। म सजिलो छ यो, भित्र के के नै भने होला, केही पनि छैन भित्र।